नमस्कार, गुड मर्निङ, आदाब। जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको तपाईहरूको प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै मेरो अभिनन्दन छ। म गणेश भट्टराई। आज म तपाईहरूलाई बताउन जाँदैछु कि पाइका तीनवटा नयाँ अपडेटहरू जुन 2024 फिनिस भइसकेको छ र 2025 मा स्टार्ट भइसकेको छ र अब के के हुन्छ भन्ने यी तीन कुराहरूलाई तपाईहरूलाई विस्तृत रूपमा बताउन जाँदैछु। के के हुन् त ती तीन कुराहरू सुनौ। नम्बर 1, पाइले कसरी अब्जर्भ गरिरहेको। 2024 को लास्टमा 2025 को सुरुवातमा पाइले दिएको विशेष खालको अपडेट तपाईहरूको मोबाइल स्क्रिनमा आएको होला। नम्बर 3, पाइद्वारा सञ्चालित इलाबोरेट गरिएका पाइका एपहरू तपाईहरू सामु देखाउनेछु। के के एपहरू पाइले प्रस्तुत गरेको छ त। Let's start the video without discriminate your time. यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले के पाइले हामीहरूलाई कसरी अब्जर्भ गरिरहेको छ भन्ने बारेमा एपहरूको इलाबोरेट गर्ने 3 नम्बर भिडियो रहेको छ। तर अब्जर्भ कसरी रहेको छ त भन्ने बारेमा यहाँ म तपाईहरूलाई बताउन जाँदैछु। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ लेर्न मोर, यो यसको बारेमा मैले तपाईहरूलाई भिडियो पहिले बनाइसकेको छु र आशा छ तपाईहरूले त्यो भिडियो हेरिसक्नु भएको होला। अब्जर्भ कसरी भइरहेको छ त यहाँ हेर्नुहोस्। जसरी यहाँ पाइले कोइन दिइरहेको हुन्छ, फायर कोइन यहाँ 5026 देखाइरहेको छ र प्लस माइनसको साइडमा जुन देखिरहनु भएको छ त्यो चाहिँ पाइद्वारा क्रिएट गरिरहेका पाइनर्सहरूले क्रिएट गरेको कोइन हो, जसबाट पाइले यिनीहरूलाई चाहिँ पाइ पोइन्ट हुन्छ, त्यो पोइन्ट चाहिँ यहाँ दिने गर्छ। पाइले डेली या विकली दिने अपडेटहरूबाट पनि पाइ कतिको एग्रेसिभ छ पाइनर्सको लागि भन्ने बारेमा पनि जान्न।
नम्बर 2मा कुरा आउँछ पाइ 2024 सकिने र 2025 हुँदाको चाहिँ दिएको एक अपडेट, जुन अपडेट तपाईहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। जस्तै देखाइएको छ कि हर कसैको स्क्रिनमा यो अपडेट आएको होला यदि तपाईहरू अब्जर्भ गर्नुभएको थियो भने। अपडेट के हो त भन्ने बारेमा नम्बर 1 को पोइन्टले चाहिँ यो नम्बर 2 को पोइन्टलाई चाहिँ म्याच खाने गर्छ, कसरी अब्जर्भ गरेको छ त भन्ने बारेमा यो यसको बारेमा विस्तृत इलाबोरेट म तपाईहरूलाई।
आजको भिडियोको लास्ट पोइन्ट नम्बर 3, पाइद्वारा सञ्चालित इन्कर्पोरेट गरिएको एपहरूलाई इलाबोरेट गर्नेछु। यो आज म गर्न जाँदैछु। सबैभन्दा पहिले तपाईँ welcome to पाइ ब्राउजरभित्र जानुपर्ने हुन्छ। त्यसपछि त्यसमा सबैभन्दा तलपट्टि देखाइएको छ कि इकोसिस्टम, त्यसमा गएर क्लिक गरिसकेपछि पाइद्वारा पाइनर्सहरूले क्रिएट गरेका जुन पाइको भ्यालुलाई अपग्रेड गर्ने, अप डाउन गर्ने, भ्यालुलाई क्रिएट गर्ने, डाउन साइड या अप साइड लिएर जाने बनाइएका भिडियोहरू यहाँ देखाइएको छ। जुन एपहरू हुन् अहिले चाहिँ सञ्चालन छैनन्। जुन दिन पाइले अनाउन्स गर्छ त्यस दिन चाहिँ यिनीहरू सञ्चालन हुनेछन्। यहाँ देखाउन सक्छु तपाईहरूलाई, देख्न सक्नुहुन्छ स्क्रिनमा कि जिपिएम ग्लोबल पाइ मार्केट, जुन मार्केटको एपबाट तपाईहरू भएको सामानलाई किनबेच गर्न सकिन्छ, त्यो पनि बिना wastage your money, only you can use your Pi. यति राम्रो तरिकाबाट सञ्चालन हुने भएको छ। थुप्रो एपहरू सञ्चालन भएको छन्। यो चाहिँ मेननेट रहेको छ, यहाँ चाहिँ टेस्टनेट रहेको छ जुन टेस्टनेट गर्न सकिन्छ, कमर्स रहेको छ, गेम्सहरू रहेका छन्, एनएफटी भएको छ, सोसल छ, एजुकेसन छ, हेल्थ छ, ट्राभल छ, युटिलिटी छ, जुन तपाईहरू पाइको कोइनद्वारा तिर्न सक्नुहुन्छ र लिन पनि सक्नुहुन्छ। जस्तै कि तपाईहरू ब्याङ्क सिस्टममा गएर गर्नुहुन्थ्यो, अब चाहिँ पाइ सिस्टमबाट पाइको कोइनद्वारा तपाईहरूले कमाएको एक्स्ट्रा मनी युज नभइकन
गर्छु। यो भिडियो हेरिसकेपछि केही नलेज पाइको बारेमा जरुर लिनुभएको होला। यदि तपाईहरूसँग सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने कमेन्ट्समा गर्न सक्नुहुन्छ र कुन विषयमा तपाईलाई धेरै जानकारी गर्नु छ त्यो पनि कमेन्ट्स गर्न सक्नुहुन्छ। म त्यो हिसाबले तपाईहरूलाई भिडियो इलाबोरेट गर्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्, फेरि भोलि भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।